सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर बासु र दिवा उपस्थित भएका छौं।
अमेरिकाका रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए अन्तर्राष्ट्रिय स्तरमै खतरा हुने संयुक्त राष्ट्रसंघका मानवाधिकार उच्च आयोगले टिप्पणी गरेको छ। ट्रम्पका विचार अत्यन्त विचलित तुल्याउने र डरलाग्दो रहेको उच्च आयुक्त जेइद राड अल हुसेनले बताएका हुन्। जेनेभामा ट्रम्पबारे ब्रिफिङ गर्ने क्रममा उच्च आयुक्त हुसेनले अल्पसंख्यक समुदायका लागि ट्रम्पको विचार सताउने खालको भएको प्रतिक्रिया दिएका छन्। सन् 2005मा ट्रम्पले एक टेलिभिजन कार्यक्रमका क्रममा महिलामाथि गरेका अश्लील टिप्पणी भिडियो सार्वजनिक भएसँगै सर्वत्र आलोचना भइरहँदा राष्ट्रसंघीय अधिकारीको भनाई पनि सार्वजनिक भएको हो। राष्ट्रपति बाराक ओबामा र डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टनले उनको चर्को आलोचना गर्दै आएका छन्। आफ्नै पार्टीका नेताले समेत समर्थन फिर्ता लिएपछि अर्को महिना हुने राष्ट्रपति निर्वाचन ट्रम्पका लागि कठिन हुने विश्लेषण गरिएको छ।
उत्तर कोरियाले पछिल्लो पटक गरेको ब्यालिस्टिक मिसाइल परीक्षण असफल भएको अमेरिकाले दावी गरेको छ। उत्तर कोरियाले उत्तर पश्चिमी तटबाट करिब 4000 किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने मिसाइलको परीक्षण गरे पनि असफल भएको अमेरिकी सेनाले दावी गर्यो। सो मिसाइलले दक्षिण कोरिया, जापान र अमेरिकाको भूभागमा समेत प्रहार गर्न सक्ने क्षमताको भएको बताइएको छ। यद्यपि उत्तर कोरियाले भने यस विषयमा औपचारिक प्रतिक्रिया जनाएको छैन। संयुक्त राष्ट्रसंघ र विश्व समुदायको चेतावनीका बावजुद उत्तर कोरियाले पटक पटक मिसाइल तथा आणविक परीक्षण गर्दै आएको छ।
नाइजेरियाका राष्ट्रपति मोहम्मद बुहारीकी पत्नीले वर्तमान मन्त्रीमण्डलमा असन्तुष्टि जनाउँदै आगामी निर्वाचनमा आफ्नो सहयोग नरहने चेतावनी दिएकी छन्। राष्ट्रपति पत्नी आइसा बुहारीले वर्तमान सरकार केही व्यक्तिको कब्जामा परेको आरोप समेत लगाएकी छन्। यद्यपि हाल जर्मनीमा रहेका राष्ट्रपति बुहारीले आफ्नी श्रीमतीको स्थान घरको भान्सामा मात्र सीमित भएको प्रतिक्रिया दिएका छन्। सरकारभित्रको नातावाद र भ्रष्टाचारलाई विस्थापित गर्ने भन्दै मोहम्मद बुहारी गत वर्ष राष्ट्रपति पदमा निर्वाचित भए। तर उनकी पत्नी आयसाले भने राष्ट्रपतिबाट गरिएको नियुक्तिमा केही मानिसहरूको हात रहेको र राष्ट्रपतिलाई आफूले नियुक्त गरेका 50 मध्ये 45 जना उच्च अधिकारीबारे पनि कुनै जानकारी नभएको बताएकी छन्। गत वर्षको राष्ट्रपति चुनावमा आयसाले देशभर महिला समूह तथा युवा संगठन मार्फत आफ्ना श्रीमानको चुनावी अभियानमा सहयोग गरेकी थिइन्।
अफ्रिकी मुलुक इथियोपियामा 6 महिना संकटकालको घोषणा गरिएको छ। सरकारी टेलिभिजन मार्फत प्रधानमन्त्री हाली मारियम डिसेलेनले मुलुकमा भड्किएको हिंसा रोक्न संकटकालको घोषणा गरिएको बताउनुभयो। ओरोमो र अम्हारा दुई ठूला आदिवासी समूहले आफ्नो मागको सरकारले बेवास्ता गरेको भन्दै सरकार विरुद्ध प्रदर्शन चर्काएका छन्। ती समूहले मुलुकको 60% हिस्सा ओगटेका छन्। गत हप्ता ती आदिवासी समूहको पर्वमा भएको हिंसामा 55 जनाको मृत्यु भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यता मानवाधिकारवादी संस्थाले भने एक महिनामा कैयौंको मृत्यु भएको बताउँदै आएको छ।
सिरियाको उत्तरी क्षेत्रमा भएको हवाई आक्रमणमा कम्तीमा 38 इस्लामिक स्टेट आइएसको लडाकुको मृत्यु भएको छ। सिरियाका विद्रोही नियन्त्रित विभिन्न क्षेत्रमा गरिएको आक्रमणमा सो हताहती भएको टर्किस सेनाले जनाएका छन्। सिरियाको ग्रामीण क्षेत्र अख्तरिन र दबिक नजिकै भएको आक्रमणमा ती विद्रोही लडाकुको मृत्यु भएको हो। आक्रमणमा अन्य 19 जना घाइते भएका छन्। सिरियाली सरकार समर्थित टर्किस, अमेरिकी र रुसी गठबन्धनको पछिल्लो आक्रमणमा हजारौंको मृत्यु भएको छ। लाखौं विस्थापित छन्। यस्तै टर्कीमा भएको कार बम विस्फोटमा परी मृत्यु हुनेको संख्या 17 पुगेको छ। मृत्यु हुने मध्ये 9 जना सेना रहेको प्रान्तीय गभर्नरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। विस्फोटमा 27 जना घाइते भएका छन्। टर्कीको दक्षिण पूर्वी सीमा स्थित प्रहरी चौकी नजिकै विस्फोट भएको हो।
हाइड्रोकार्बन ग्यास उत्सर्जन रोक्न विश्वका 150 मुलुकले सहमति जनाएका छन्। फ्रिज र एयर कन्डिसनरमा प्रयोग गरिने हाइड्रोकार्बनका कारण पृथ्वीको तापक्रम बढेको भन्दै सहमति गरिएको हो। विकसित देशले हाइड्रोकार्बन प्रयोगलाई विकासोन्मुख देशभन्दा छिटो नियन्त्रण गर्दै जाने सहमति भएको छ। कार्बन डाइअक्साइड भन्दा पनि तापक्रम वृद्धिमा भूमिका निर्वाह गर्ने हाइड्रोकार्बनले सूर्यको ताप आकर्षण गर्दै जलवायु परिवर्तनमा मुख्य भूमिका निर्वाह गर्दै आएको छ। विकासोन्मुख देशहरूमा एयर कन्डिसनरको प्रयोग हरेक वर्ष 15%ले बढिरहेकाले पनि नियन्त्रण आवश्यक रहेको विज्ञहरूले बताएका छन्।
सिरिया युद्धविरामका लागि रुस र अमेरिका बीचको पछिल्लो वार्ता बिना निष्कर्ष सकिएको छ। स्विजरल्याण्डमा अमेरिकी विदेश मन्त्री जोन केरी र रुसी समकक्षी सेर्गेई लाभरोभ बीच लामो छलफल भए पनि सिरियाली युद्ध अन्त्यका लागि ठोस सहमति भने हुन सकेन। यद्यपि दुवै राष्ट्रले पछिल्लो वार्ता सकारात्मक दिशामा अघि बढेको बताएका छन्। सेप्टेम्बरमा युद्धविरामको घोषणा भएपछि राजधानी सहित विद्रोही नियन्त्रित एलेप्पो सहरमा व्यापक हवाई हमला भएपछि दुई राष्ट्रबीचको दूरी थप बढेको थियो। अमेरिकी विदेश मन्त्री केरीले सिरिया युद्ध अन्त्यका विषयमा भोलि फेरि छलफल गर्ने गरी वार्ता स्थगित भएको बताउनुभयो। केरीले भोलिको बैठकमा दुवै राष्ट्रले ठोस सहमतिका लागि प्रयास गर्दै आपसी असमझदारी हटाई अघि बढ्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
थाइल्याण्डका राजा भूमिबोल अदुल्यादेजको बिहिबार उपचारको क्रममा 88 वर्षको उमेरमा निधन भएको थाई दरबारले जनाएको छ। थाइल्याण्डका राजा भूमिबोल विश्वकै सबैभन्दा लामो समय शासन गर्ने राजा थिए। दरबारले उनको मृत्युको कारण खुलाएको भने छैन। उनले 70 वर्षसम्म थाइल्याण्डमा शासन गरेका थिए। अब 63 वर्षीय थाई युवराज महाभाजिरोङ कोर्नलाई थाइल्याण्डका राजा घोषणा गरिनेछ।
संयुक्त राष्ट्रसंघको नयाँ महासचिवमा पोर्चुगलका पूर्व प्रधानमन्त्री एन्टोनियो गुटेरेसको औपचारिक रूपमा चयन भएको छ। बिहिबार बसेको राष्ट्रसंघीय महासभाको बैठकले उनको नाम चयन गरेको हो। उनी राष्ट्रसंघका नवौं महासचिवको रूपमा चयन भएका छन्। गुटेरेसले 1 जनवरी 2017 आफ्नो कार्यकाल सम्हाल्नेछन्। उनको कार्यकाल 2021 को अन्त्यसम्म रहनेछ। बिहिबार राष्ट्रसंघमा आबद्ध 193 देशका प्रतिनिधिहरू सम्मिलित सभाले महासचिवका लागि गुटेरेसलाई चयन गरेको जनाइएको छ। 15 सदस्यीय सुरक्षा परिषदले यसअघि नै गुटेरेसलाई नियुक्त गर्नुपर्ने बारे टुङ्गो लगाइसकेको थियो। राष्ट्रसंघको महासभाका अध्यक्ष पिटर थॉमसनले गत मंगलबार नै सबैलाई पत्राचार गरेर बिहिबार राष्ट्रसंघको महासचिवको घोषणा हुने जानकारी गराएका थिए। वर्तमान महासचिव बान की मुनको अवधि सन् 2016 को अन्त्यसँगै सकिनेछ। राष्ट्रसंघको सबैभन्दा बढी राजनीतिक समन्वय हुने निकायमा 10 वर्ष बिताएका उनी सन् 1995 देखि 2002 सम्म पोर्चुगलका प्रधानमन्त्री समेत थिए। सोशलिस्ट इन्टरनेसनलको अध्यक्ष समेत रहेका उनले नेपालको भ्रमण समेत गरेका थिए। उनी अध्यक्ष रहँदा उक्त सोशलिस्ट इन्टरनेसनलमा कंग्रेस सभापति शेरबहादुर देउवा उपाध्यक्ष थिए। भुटानी शरणार्थी समस्या समाधान गर्नका लागि उनले नेपालमा आएर सार्वजनिक मञ्चमै धारणा मात्रै राखेका थिएनन्, नेपाललाई कूटनीतिक दबाब दिएका थिए। उनी 2005 देखि 2015 सम्म संयुक्त राष्ट्र संघको शरणार्थी मामिला सम्बन्धी उच्च आयुक्तको मुख्यालयमा प्रमुखको रूपमा रहेका थिए। उच्च आयुक्त हुँदा विश्व देखेको र समस्यालाई समेत बुझेको हुनाले उनको राष्ट्रसंघीय महासचिवको कार्यकाल पनि सफल रहने बताइएको छ। उनले 13 प्रतिस्पर्धीलाई पछि पार्दै महासचिव बन्न सफल भएका हुन्। महिला महासचिव बन्ने भन्ने निकै चर्चा चलेको अवस्थामा उनले 7 महिला र 5 पुरुष प्रतिस्पर्धीलाई पछि पार्दै राष्ट्रसंघको उपल्लो पदमा पुगेका हुन्। उनलाई सुरक्षा परिषदका 5 स्थायी र 10 अस्थायी सदस्य मध्ये 13ले पक्षमा र 2ले तटस्थ भोट दिएर सुरक्षा परिषदमा अनुमोदन गरेका थिए। उनी विभिन्न टेलिभिजन डिबेटमा समेत अन्य प्रतिस्पर्धी भन्दा अग्रस्थानमा देखिएका थिए।
अमेरिकी राष्ट्रपति पदका लागि प्रत्याशीहरू हिलरी क्लिन्टन र डोनाल्ड ट्रम्प बीच दोस्रो पटक आइतबार राति प्रत्यक्ष टेलिभिजन बहस कार्यक्रम सम्पन्न भयो। मिसौरी राज्यको सेन्ट लुइसमा अवस्थित एक विश्वविद्यालयको हलमा आयोजित सो बहस कार्यक्रम सुरु हुनु अघि दुई प्रत्याशीले एक आपसमा हात समेत मिलाउने जस्तो न्यूनतम औपचारिकता समेत पूरा गरेनन्। सो कार्यक्रमभरि नै ट्रम्प र क्लिन्टनले एकअर्कामाथि तीखो प्रहार गर्ने काम गरे।
The thing that you should be apologizing for are the 33,000 emails that you deleted. If I win, I am going to instruct my attorney general to get a special prosecutor to look into your situation. Not the other 15,000.
Please allow her to respond. She didn't talk while you talked.
Yes, that's true. I didn't. And I didn't in the first debate, and I'm going to try not to in this debate because I'd like to get to the questions that the people have brought here tonight to talk to us about.
Because you have nothing to say. And get off this question.
Okay, Donald, I know you're into big diversion tonight, anything to avoid talking about your campaign and the way it's exploding and the way Republicans are leaving you. But let's at least focus
Let's see what happens in the end, Hillary.
Allow her to respond.
on some of the issues.
Let's see what happens. I'd like to know, Anderson, why aren't you bringing up the emails? I'd like to know. Why aren't you getting to the bottom?
We brought up the emails.
No, it hasn't. It hasn't. And it hasn't been finished at all.
कार्यक्रममा वर्तमान राष्ट्रपति बाराक ओबामा अवलम्बन गरेका अमेरिकी रणनीतिहरू, इराक, सिरिया, अफगानिस्तान लगायतका मुलुकहरूमा गरिएको सहयोग इत्यादिबारे पनि ट्रम्पले तीव्र आलोचना गर्न भ्याए। दर्शकका प्रश्नको उत्तर दिने क्रममा ट्रम्पले हिलरी उप अलि बढी नै रिस पोखी आक्रामक रूपमा प्रस्तुत भए भने हिलरी भने ट्रम्पलाई व्यङ्ग्यको बाण प्रहार गरिन्। ट्रम्पले हिलरीको निन्दा गर्ने क्रममा उनका पति क्लिन्टन धेरै वर्ष अघि एकपटक यौन काण्डमा मुछिएको घटनालाई उछाले। जवाफमा हिलरीले पनि ट्रम्पले महिलाको सम्बन्धमा अश्लील कुरा बोलेको श्रव्य दृश्य भिडियो टेप सार्वजनिक बारे बोलेकी थिइन्।
No, I didn't say that at all. I don't think you understood what was said. This was locker room talk. I'm not proud of it. I apologize to my family. I apologize to the American people. Certainly, I'm not proud of it. You know, when we have a world where you have ISIS chopping off heads, where you have, and frankly, drowned. If you look at Bill Clinton, far worse, minor words, and his was action. His was what he's done to women. There's never been anybody in the history of politics in this nation that's been so abusive to women.
What we all saw and heard on Friday was Donald talking about women, what he thinks about women, what he does to women. And he has said that the video doesn't represent who he is. But I think it's clear to anyone who heard it that it represents exactly who he is.
सन् 2005मा रेकर्ड गरिएको सो टेपमा स्थानीय एक बसमा अमेरिकी एनबीसी टेलिभिजन कार्यक्रम प्रस्तोता बिली बुस र ट्रम्पसँगै यात्रा गरिरहेको बखत कुराकानी भएको दृश्य देखाइएको छ। 1.5 घण्टा चलेको सो प्रत्यक्ष बहस कार्यक्रममा दर्शकका प्रश्नको उत्तर दिने क्रममा दुवैजनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मामिलामा धेरै विषयमाथि आफ्नो धारणा व्यक्त गरे। तापनि हिलरीमाथि ट्रम्प अलि बढी नै आक्रोशित भएर प्रस्तुत हुँदा दर्शकले मन पराएका थिएनन्। निर्वाचनको ठिक एक महिना पूर्व सञ्चालित यस कार्यक्रमले विजयको गन्तव्यतर्फ क्लिन्टनको थप कदम बढेको अनुमान गरिएको छ।
अमेरिकी राष्ट्रपतिका रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि यौन दुर्व्यवहारको थप आरोप लागेको छ। रिपब्लिकन उम्मेद्वार ट्रम्पले विभिन्न समयमा आफूमाथि दुर्व्यवहार गरेको दुई महिलाले आरोप लगाएका हुन्। ट्रम्पले रोजगारको अवसर दिने भन्दै कार्यालयमा बोलाएर आफूमाथि यौन व्यवहार गरेको पूर्व मोडल समर जर्वेसले बताएकी छन्। यस्तै अमेरिकी सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा क्रिस्टिन एन्डरसनले अनुचित रूपमा छोएको बताएकी थिइन्। पछिल्लो घटनासँगै कम्तीमा 10 जना महिलाले ट्रम्पमाथि यौन दुर्व्यवहारको आरोप लगाएका छन्। यद्यपि ट्रम्पले भने आफूमाथि लागेको आरोपको खण्डन गर्दै आएका छन्। राष्ट्रपति चुनाव नजिकिएसँगै झनै विवादमा मुछिएका ट्रम्पले महिलामाथि गरेको अश्लील टिप्पणीको भिडियो यसअघि नै सार्वजनिक भएको थियो।
कोलम्बियाली सरकार र फार्क विद्रोही बीच युद्धविराम सन् 2016 को अन्त्यसम्म लम्ब्याउने सहमति भएको छ। राष्ट्रपति जुआन म्यानुअल सान्तोसको पहलमा फार्क विद्रोही नेता युद्ध विराम लम्ब्याउन सहमत भएका हुन्। गत महिना गरिएको शान्ति सम्झौता जनमत संग्रह मार्फत अस्वीकृत भएपछि शान्ति सम्झौता अन्यलमा परेको थियो। जनमत संग्रहको निर्णय बाहिरिएसँगै राष्ट्रपति सान्तोसले फार्क विद्रोही नेतासँग पुनः संवाद थाल्नु भएको थियो। 4 वर्ष लामो वार्ता पश्चात युद्धविराम गराउन सफल भएको भन्दै सान्तोसलाई यस वर्षको नोबेल शान्ति पुरस्कार समेत दिइएको छ। आफूहरू शान्ति सम्झौता पुनरावलोकनका लागि तयार रहेको फार्क नेता तिमोनचेन्कोले बताएको बीबीसीले उल्लेख गरेको छ।
बनारसको राजघाटमा शनिबार दिउँसो भागदौड हुँदा 24 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बनारस र चान्दौलीको बीचमा रहेको राजघाट पुलमा धार्मिक समारोहको बेला भागदौड भएको हो। धार्मिक गुरु जय गुरुदेव आफ्ना हजारौं समर्थकका साथ 2 दिनको शिविरका लागि डोमरी गाउँ जाँदै गर्दा भागदौड भएको प्रहरीले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा उत्तर प्रदेशका मुख्यमन्त्री अखिलेश यादवले मृतक परिवारलाई 2 लाख तथा घाइतेलाई 50,000 क्षतिपूर्ति दिने घोषणा गरेका छन्।
नाइजेरियाको चिबोकबाट सन् 2014मा अपहरणमा परेका 200 भन्दा बढी विद्यालयका छात्रा मध्ये 21 जनालाई बोको हराम समूहले अपहरण मुक्त गरेको छ। सरकार र इस्लामिक अतिवादी समूह बीचको वार्ता पश्चात छात्राहरू अपहरण मुक्त भएको नाइजेरियाका राष्ट्रपति कार्यालयले पुष्टि गरेको छ। नाइजेरियाली सरकार केही लडाकुलाई रिहा गर्न राजी भएपछि बोको हरामले छात्रालाई मुक्त गरेको बीबीसीले जनाएको छ। बोको हरामले 270 छात्राहरूलाई नाइजेरियाको पूर्वी सहर चिबोकबाट 2.5 वर्ष अघि अपहरण गरेको थियो। अन्तर्राष्ट्रिय रेड क्रस र स्विजरल्याण्ड सरकारको मध्यस्थतामा वार्ता भएको नाइजेरियाली राष्ट्रपति मोहम्मद बुहारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अमेरिकी सेनाले आफ्नो युद्धपोतमाथि हमला गर्ने यमनको क्षेपणास्त्र केन्द्रमा जवाफी आक्रमण गरेको छ। आफ्नो युद्धपोतमाथि मिसाइल आक्रमण भएको केही समय पश्चात अमेरिकी सेनाले जवाफी हमला गरेको हो। हुथी विद्रोहीको नियन्त्रित क्षेत्रमा आक्रमण गरेर 3वटा क्षेपणास्त्र केन्द्र नष्ट पारेको अमेरिकी रक्षा मन्त्रालयले दावी गरेको छ। पछिल्लो 4 दिन यता 4 पटक आक्रमण भएपछि जवाफी कारवाही गरेको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत आइतबार समेत विद्रोहीले अमेरिकी युद्धपोत लक्षित गरेर 2वटा मिसाइल हाने पनि निशाना चुकेको थियो। उता हुथी विद्रोहीका प्रवक्ताले भने अमेरिकी युद्धपोतमाथि आक्रमण नगरेको बताएका छन्।
कोलम्बियाका राष्ट्रपति जुआन म्यानुएल सान्तोसलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिने भएको छ। नर्वेको ओस्लोमा एक कार्यक्रमका बीच नोबेल कमिटिले सान्तोसलाई शान्ति पुरस्कार दिने घोषणा गरेको हो। कमिटी सदस्यले राष्ट्रपति सान्तोसले फार्क विद्रोहीसँग गरेको शान्ति सम्झौताको प्रशंसा गरेका थिए। कोलम्बियामा 52 वर्ष लामो युद्ध अन्त्यका लागि निर्वाह गरेको भूमिकाका लागि सान्तोसलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गर्ने घोषणा गरिएको कमिटिले जनाएको छ। कोलम्बिया सरकार र विद्रोही बीच 4 वर्ष लामो शान्ति वार्तापछि गत महिना युद्ध रोक्ने सम्झौता भएको थियो। सम्झौतालाई केही दिन अघि भएको जनमत संग्रहले अस्वीकार गरिदिएको छ। 52 वर्ष लामो युद्धका क्रममा कोलम्बियामा 2,60,000 भन्दा बढीको मृत्यु भएको थियो भने 60 लाख जनता विस्थापित भएका छन्। यस्तै कोलम्बियाका राष्ट्रपति जुआन म्यानुएल सान्तोसले पुरस्कारबाट प्राप्त रकम द्वन्द्व प्रभावित आफ्ना जनताको हकहितमा खर्चने घोषणा गरेका छन्। नोबेल शान्ति पुरस्कारको पुरस्कार राशि 10 करोड़ रुपैयाँ भन्दा बढी हुन्छ। यसैबीच नोबेल पुरस्कारको अर्थशास्त्रतर्फको पुरस्कार दुई अर्थशास्त्रीलाई दिने घोषणा गरिएको छ। कामको सम्झौता सम्बन्धी सिद्धान्तका लागि बेलायतका ओलिभर हार्ड र फिनल्यान्डका वेङ होमस्ट्रोकलाई दिने नोबेल कमिटिले सार्वजनिक गरेको हो। नोबेल पुरस्कारको रसायनशास्त्रतर्फको पुरस्कार विश्वको सबैभन्दा सानो यन्त्रको विकासको सिद्धान्तलाई प्रदान गर्ने घोषणा गरिएको छ। फ्रान्सका जीन पियर सोभेज, स्कटल्यान्डका फ्रेसर स्टोडार्ट र नेदरल्यान्डका बर्नार्ड फेरिङ्गाले संयुक्त रूपमा पुरस्कार पाउने घोषणा गरिएको हो। श्रोता, तपाई सुन्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय इन्द्रेणी। इन्द्रेणी अन्तर्गत हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अब पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, अब कार्यक्रममा लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
क्रुजर बाइक रुचाउनेका लागि बजाजको एभेन्जर क्रुज 220 एउटा राम्रो रोजाइ हुन सक्छ। यो बाइक नेपालमा भित्रिएको 5 महिना भन्दा बढी भइसकेको छ। नेपालमा 2,85,000 रुपैयाँ पर्ने यो बाइक दुई रङमा मात्र उपलब्ध छ। यो बाइक 220 सीसीको इन्जिनबाट सञ्चालित छ। यो इन्जिनले 8400 आरपीएमको स्पिडमा 18.76 ब्रेक हर्स पावरको अधिकतम पावर निकाल्छ। बाइक र गाडीको इन्जिनले जति बढी पावर निकाल्यो त्यति नै राम्रो पिकअप दिन्छ। यसको 40 किलोमिटर प्रति लिटरको माइलेज पनि राम्रै मध्ये पर्छ र यो बाइकमा 14 लिटर क्षमताको फुल ट्याङ्क छ। एभेन्जर क्रुज 220 मा 5 गियर छन्। नेपालमा सबैतिर समथर बाटो हुँदैनन्, यसैका लागि यो बाटोमा चल्ने गाडी र बाइकमा ग्राउन्ड क्लियरेन्स अलि बढी हुनु जरुरी छ र एभेन्जर क्रुज 220 को ग्राउन्ड क्लियरेन्स 169 सेन्टिमिटरको छ। यतिको ग्राउन्ड क्लियरेन्स नेपालको बाटोका लागि उपयुक्त मानिन्छ। यसमा अगाडिको पाङ्ग्रामा डिस्क ब्रेक र पछाडि ड्रम ब्रेक राखिएको छ। साथै पछाडिको पाङ्ग्राका लागि राखिएको हाइड्रोलिक सस्पेन्सनले यसलाई अझ आरामदायी बनाउने प्रयास गरेको छ।
संसारभरिका मानिसहरूमाझ इन्टरनेटको पहुँच विस्तार गर्न खोजेको फेसबुकले यस लक्ष्यमा अर्को फड्को मारेको छ। हालै मात्र फेसबुकले मेसेन्जर लाइट ल्याएको छ, जुन स्लो इन्टरनेट स्पिड हुँदा पनि चल्छ। यो फेसबुक लाइटको अवधारणा जस्तै हो, जुन फेसबुक एपको सानो भर्जन भए पनि फुल भर्जनको एपमा भएका लगभग पुरै फिचरहरू हुन्छन् र यो पनि इन्टरनेटको कम स्पिड भएका नेटवर्कमा काम गर्छ। फेसबुक मेसेन्जरको कम्प्रेस्ड भर्जन भए पनि मेसेन्जरमा उपलब्ध आधारभूत फिचरहरू सबै छन्। यसमा सजिलै फोटो, लिङ्क, स्टिकर र टेक्स्ट पठाउन र प्राप्त गर्न सकिन्छ। यसको साइज 10 MB भन्दा कम छ, जुन फेसबुक मेसेन्जरको तुलनामा निकै कम हो। यसै कारण यो इन्टरनल स्टोरेज कम भएका स्मार्टफोनका लागि उपयुक्त छ। फाइल साइजमा सानो र कम अनि स्थिर इन्टरनेट स्पिड नभएको नेटवर्कमा पनि काम गर्ने भनिए पनि यसमा केही फिचरहरू हटाइएका हुन सक्छन्, तर मेसेन्जर लाइटमा कुन कुन फिचर हटाइएका छन् भन्ने कुरा अझै खुलाइएको छैन। अहिलेका लागि Messenger Lite Kenya, Malaysia, Sri Lanka, Venezuela र ट्युनेसियामा मात्रै उपलब्ध छ, तर अब छिट्टै नै यो अरू देशमा पनि विस्तार गरिने भएको छ। एन्ड्रोइडको पुरानो भर्सनमा पनि चल्ने गरी अहिले यो एन्ड्रोइडका लागि मात्र उपलब्ध छ। आइओएसका लागि यो कहिले उपलब्ध हुनेछ भन्ने कुरा अझै स्पष्ट छैन।
ओप्पोले F1s स्मार्टफोनलाई सेल्फी एक्सपर्ट भनेर ब्रान्डिङ गरेको छ, कारण यसको सेल्फी क्यामेरा अर्थात् फ्रन्ट क्यामेरा हो, जुन रियर क्यामेरा भन्दा पनि बढी क्षमताको छ। ओप्पोको F1s मा सेल्फी क्यामेरा 16 मेगापिक्सेलको छ भने रियर क्यामेरा मात्रै 13 मेगापिक्सेलको। सेल्फी एक्सपर्ट भनेर ब्रान्डिङ गरिए पनि यसको समग्र पर्फर्मेन्स उत्तिकै राम्रो छ। एक्टा कोर प्रोसेसर भएको ओप्पो F1s मा 3 जीबीको र्याम छ। 32 जीबीको यसको इन्टर्नल मेमोरीलाई माइक्रो SD साइजको मेमोरी कार्ड मार्फत 128 जीबीसम्म बढाउन सकिन्छ।
स्मार्टफोनको स्क्रिनमा औंला दौडाएर सधैँ टाइप गरिरहनु त्यति सजिलो हुँदैन। हिँडिरहँदा होस् वा गाडी चलाइरहँदा जहिले पनि यो सजिलो विकल्प हुँदै हुँदैन। सबैभन्दा सजिलो विकल्प के त? त्यो भनेको भोइस हो। यही अबको मेसेजको विकल्पको रूपमा उदाउँदैछ कि ठूला कम्पनीहरू भोइस रिकग्निसन टेक्नोलोजी अर्थात् आवाज चिन्ने प्रविधिको अनुसन्धानमा तल्लीन छन्। अहिले खुबै चर्चा भएको विषय फेसबुकमा मेसेन्जर बटको हो। इन्टरनेट रोबोटले रिप्लाई गर्न सक्ने यो प्रविधि सायद भविष्यमा अझै अघि बढ्ला, तर फैलदो भोइस रिकग्निसन प्रविधि, वायरलेस हेडफोनको आगमन र आर्टिफिसियल असिस्टेन्सको उदाउँदो प्रभावका कारण अबको भविष्य भोइस मेसेजको हो भन्न सकिन्छ। मानिसले एक मिनेटमा सामान्यतया 120 शब्द बोल्न सक्छन् भने 40 शब्द मात्रै टाइप गर्न सक्छन्। प्रविधिका भविष्यता फर्च्युन टेलर मानिने म्यारी मिकरको यो तर्कलाई आधार मान्ने हो भने भोइस मेसेजको सजिलोपनको अनुमान गर्न सकिन्छ। चीनमा लोकप्रिय विच्याटको प्रयोगको उदाहरण पनि लिने हो भने पनि यो तर्कमा बढी दम छ। यस्तो किन भन्दा चिनिया विच्याटमा भोइस मेसेजको भरपूर प्रयोग हुन्छ। अब लेखेर भन्दा बोलेर काम गर्ने जमाना आउनेछ भन्ने तर्कका साथ फेसबुकको प्रयोगकर्ताको भोइस मेसेज तथ्याङ्कलाई हेर्दा पनि हुन्छ। 300 मिलियन प्रयोगकर्ता भएको फेसबुक मेसेन्जरमा हरेक महिना 1 बिलियन भोइस मेसेज आदान प्रदान हुन्छ। गुगल र एप्पल जस्ता ठूला कम्पनीहरूले पनि आर्टिफिसियल इन्टेलिजेन्सको अनुसन्धानमा तीव्रता दिइरहेका छन्। त्यसकारण प्रयोगकर्ताले टाइप गरेर खोज्नुपर्ने कुरा बोलेर खोज्न सकियोस्, यसका लागि सबैभन्दा ठूलो समस्या भोइसको शुद्धता हुन्छ। जस्तो मानिसको लवज र उच्चारण शैलीका कारण पनि प्रयोगकर्ताले आफूले भन्न खोजेका कुरा नसक्ने समस्या अहिले पनि छ। यो प्रविधिमा हुने विकासको सायद यस्तो समस्या हल गर्न सकिनेछ। फेसबुकले अहिले पनि प्रयोगकर्ताले अर्को साथीलाई पठाएको भोइस सन्देश शब्दमा रूपान्तरण गर्न सकिने प्रविधिको परीक्षण गरिरहेको छ। त्यसका लागि उसले अघिल्लो वर्ष यसैका लागि काम गरिरहेको कम्पनी किनेको थियो। भर्खरै मात्र फेसबुक स्वामित्वमा रहेको वाट्सएपले iOS 10 को सिरिज सपोर्ट गर्ने भएको छ। उनीहरूले आवाजकै सहारा मेसेज पठाउने र एपले गर्न सक्ने अन्य कामलाई समेत निर्देशन दिन सक्नेछन्। सायद भविष्यमा यो सेवा मेसेन्जरमा नआउला भन्न सकिन्न। फेसबुक मेसेन्जरका प्रमुख डेभिड मार्कुसले भने अनुसार फेसबुक मेसेन्जरमा सबै खाले सुविधा राख्न चाहन्छन् जसले मेसेन्जरलाई अन्तर्क्रियात्मक बनाओस्। विभिन्न दावी अनुसार फेसबुकले एक वर्ष अघिदेखि आफ्नो छुट्टै समूह बनाएर मानिसले साथीहरू बीचमा गर्ने कुराकानीमाथि अनुसन्धान गरिरहेको छ, जसले साथीहरू बीच हुने बोलीचालीलाई चिनेर त्यसै अनुसारको नतिजा दिन सक्नेछ। सामान्यतया मानिस कम्प्युटरलाई आवाज मार्फत निर्देशन दिँदा बढी नै औपचारिक तरिकाले बोल्छन्, तर साथीभाइसँगको कुराकानीमा उनीहरूको भाषा, लवज र वाक्य संरचना त्यस्तो खालको हुँदैन। यही बेला गुगलले आफ्नो बाटा अनुसार आवाजमा आधारित मेसेजिङ एप अल्लो सार्वजनिक गरिसकेको छ र यसको लोकप्रियताले पनि भोइस मेसेजको भविष्य निर्धारण गर्न सघाउ पुर्याउनेछ। साथै भोइस मेसेजको बढ्दो प्रयोगले फेसबुक, गुगल जस्ता ठूला कम्पनीलाई मानिसको समवेदना र मुड अनुसारको शब्द, वाक्य र लवज पहिचानको अनुसन्धानमा सघाउ पुर्याउनेछ, जसले मेसेन्जर बुटलाई भोइसमा लैजान र अहिलेका भर्चुअल असिस्टेन्टको प्रभावकारी प्रयोगको लागि मद्दत पुग्नेछ। भर्खरै आएको एप्पलको वायरलेस इयरपड पनि भोइस मेसेजिङको भविष्य उज्जवल बनाउन सघाउनेछ भन्दा दुई मत नहोला। कानमा तार लगाउँदै हिँड्नुपर्ने इयरफोन भन्दा पनि यो सजिलो हुनेछ।
अहिले प्रविधिको क्षेत्रमा काम गर्ने सबैको ध्यान यस्तो आर्टिफिसियल इन्टेलिजेन्स बनाउनेछ जसले मानिससँग कुराकानी गर्न सकोस् र मानिसले अराएका काम पनि गरोस्। यसका लागि अहिले फेसबुक, अमेजन, गुगल लगायत अन्य कम्पनीहरूले निकै मेहनत गर्दैछन्। 18 असोजमा गुगलले यसैसँग सम्बन्धित एउटा नयाँ प्रविधिको घोषणा गरेको छ जसले घरमा मानिसले भनेका केही काम गर्न सक्छ। गुगलले यसलाई गुगल होम नाम दिएको छ। यसलाई गुगलले मैनबत्ती जस्तै आकार दिएको छ। यसको पिँध भने वाइन गिलास जस्तो छ। यसलाई कोठाभित्रको जुनसुकै फर्निचरमा राख्न सकिन्छ। गुगल होमलाई कोठाको भित्तामा झुन्ड्याएर राख्न पनि मिल्छ। यसमा माइक्रोफोन हुन्छ जसबाट मानिसले बोलेको कुरा सुन्न सक्छ। आवश्यक नभएका बेला यसको माइक्रोफोन म्युट गर्न पनि मिल्छ। यस्तो गर्नाले यसले मानिसले बोलेको कुरा सुन्न सक्दैन। कोठामा भएका बत्ती बाल्न र निभाउन, टेलिभिजन, एसी र त्यहाँ रहेका केही ग्याजेटहरू चलाउनका लागि पनि गुगल होमलाई कमान्ड दिन सकिन्छ। तर ती सबै ग्याजेटहरू गुगलकै अपरेटिङ सिस्टमबाट चल्ने खालका हुनुपर्छ। जस्तै यसलाई स्मार्टफोनबाट म्युजिक बजाउन भने एन्ड्रोइड स्मार्टफोन नै प्रयोग गर्नुपर्ने हुन्छ। आइफोनको आइट्युन्समा गएर यसले म्युजिक बजाउन सक्दैन। गुगल होमको मूल्य मात्रै 130 अमेरिकी डलर तोकिएको छ।
अब कार्यक्रममा लागौं रोचक प्रसंगतर्फ।
सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक भएपछि भारतको राजस्थानमा हल्ला नै मचिएको छ। केही युवाले सुनका सिक्का भेट्टाएको बारे अफवाह फैलाएपछि एक कान दुई कान हुँदै मैदान भएपछि गाउँ नै पुरै खन्दै बसेका छन्। सो गाउँका पुरै मानिस अहिले माटो खन्नमा नै व्यस्त छन्। माटो उत्खनन गर्दै भाग्य बदल्ने आशामा ती गाउँका मानिस तथा उनका आसपासका गाउँका सर्वसाधारण समेत अहिले माटो खोतलिरहेका छन्। प्रहरीले ती माटो खनिरहेका व्यक्तिलाई लखेटे पनि उनीहरू रातको अँध्यारोमा बत्ती बालेर समेत सुनको खोजीमा लागेका छन्। अहिलेसम्म कसैले पनि सुनको सिक्का नभेटेको जनाइएको छ। गाउँलेले माटो खनेका कारण गाउँका विभिन्न भागमा ठूल्ठूला खाल्टो समेत परेका छन्। सोसियल मिडियामा अपलोड भएको भिडियोको आधारमा चलेको सो हल्लाले गाउँका बालकदेखि वृद्धसम्म सबै उत्खननमा नै लागेका छन्। कतिपय मानिसले त माटो खनेर जम्मा गरेर त्यसलाई ट्र्याक्टरमा हालेर समेत लगेका छन्, ताकि त्यो माटोलाई आफ्नै घरमा लगेर माटोमा हुन सक्ने सुनका सिक्का खोज्न सकियोस्। गाउँलेहरू सुनका सिक्का खोज्नमा तल्लीन हुँदै माटो उत्खनन गर्न थालेपछि प्रहरी प्रशासनको भने टाउको दुखाइको विषय बनेको छ। हवस् त श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै बासु र म दिवा पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।